कुवेतमा लगायत अन्य देशहरूमा जुन भिडियो भाइरल भइरहेको छ र त्यो भिडियो चाहिँ खैताङको, कुवेतको खैताङको भनेर चाहिँ मैले जुन भोइस गरेको थिएँ, अब यसले गर्दाखेरि सम्पूर्ण चाहिँ कुवेतमा मात्रै नभएर चारैतिर अन्य नेपालीवासीहरूमा चाहिँ जुन किसिमको नकारात्मक प्रभाव चाहिँ परेको छ, यसको लागि चाहिँ एकदमै क्षमा प्रार्थी छु। र यो भिडियो चाहिँ मैले त्यसरी नराम्रो नियतले चाहिँ बनाएको चाहिँ होइन र मैले राम्रै सन्देश दिन खोजेर चाहिँ बनाएको हो। तर यो भिडियो चाहिँ कसरी कसरी अब फुत्किहाल्यो। मैले दुई चारजना साथीहरूलाई चाहिँ यो भिडियो देखाएको थिएँ र उनीहरूलाई चाहिँ मैले दिएको थिएँ र त्यसरी चाहिँ यो भिडियो चाहिँ भाइरल भयो। र जति पनि नेपालीहरू हुनुहुन्छ, अन्य देशमा बस्ने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यो भिडियो देख्नुभएको छ, भेट्नुभएको छ भने प्लिज इग्नोर गरिदिनु होला। यो भिडियोमा चाहिँ कुनै किसिमको सबुत प्रमाणहरू चाहिँ फेला परेको छैन र भिडियो मैले अन्जानमा बनाएको हो।
डिलिट गर्नु, डिलिट। ठिकै छ, ठिकै छ, ठिकै छ।